नेपालले आइसिसी महिला टी20 विश्वकप ग्लोबल क्वालिफायर्स होस्ट गर्दैछ र यो महिला क्रिकेटमा पहिलो पटक कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता होस्ट गरिएको मात्र होइन, क्यानले आयोजना गर्न लागेको आइसिसीको अहिलेसम्मको सबैभन्दा ठूलो प्रतियोगिता पनि हो। नेपालले यसअघि क्षेत्रीय प्रतियोगिताहरूको सफल आयोजना गरिसकेको छ, तर आइसिसीको यति ठूलो प्रतियोगिता कसरी सम्भव भयो?
होइन, पछिल्लो समय के छ भनेपछि नेपालप्रति हेर्ने दृष्टिकोण आइसिसीमा एकदमै पोजिटिभ भएको छ होइन। यो करिब 3-4 वर्षदेखि अब एक त हामीले पाएको सफलता र आफ्टर क्यानको सस्पेन्सन फुकुवा भएपछि हामीले मेहनत साथ सम्बन्ध स्थापित गरेका छौँ। आइसिसीले चाहिँ एसोसिएट कन्ट्रीमा सम्भावना भएको प्रमुख देशमध्ये नेपाललाई हेरेको छ। त्यसकारण पनि अब रिजनल लेभलका क्वालिफायर, वर्ल्डको क्वालिफायर हामीले भनौँ न यहाँ गरिसकेका छौँ। पहिलो पटक चाहिँ यो वुमन्सकै भए पनि ग्लोबल क्वालिफायर दिएको छ। राम्रा टिम आउँदैछन्, टेस्ट प्लेइङ कन्ट्री छन् तिनवटा होइन। ओभरअल भन्दाखेरि आइसिसी अफिस र आइसिसीको बोर्ड चाहिँ नेपाललाई चाहिँ क्रिकेटको एउटा ठुलो बजार त नभनौँ र सम्भावना र नेपाली क्रिकेट चाहिँ विश्व जगतमा चाहिँ एउटा छाप छोड्न सक्छ भन्ने आइसिसीलाई महसुस छ, because of media र हाम्रो फ्यान।
नेपाली महिला क्रिकेट टिम पहिलो पटक ग्लोबल क्वालिफायर्समा पुगेको हो र पहिलो पटक नै आफ्नै घरेलु मैदानमा प्रतिस्पर्धा गर्दैछ।
एकदमै प्राउडको मोमेन्ट हो। अब नेपालमा आफ्नो कन्ट्रीमा नै यसरी बिग टुर्नामेन्ट हुँदैछ, त्यसमाथि पनि अब सबैजना वुमेन्स यङ्स्टरहरू आएर चाहिँ आफ्नै आँखाले चाहिँ प्रत्यक्ष भएर हेर्न भनौँ एउटा प्लेटफर्म पाउनु भएको छ र हामी पनि स्वयं फ्यान्सको अगाडि पुरै एनर्जेटिकका साथ हामी खेल्न एकदमै उत्साहित छौँ र ओभरअल एकदमै हामी सबैजना एक्साइटेड नै छौँ।
क्वालिफायर्स खेल्नलाई म अब इन्जुरीको कारण जान पनि पाएको थिएन होइन। मेरो टिमले, हाम्रो टिम नेपाल टिमले क्वालिफाई भएर आयो होइन। अनि लकिली नेपालले नै होस्ट गर्ने भयो यो ग्लोबल क्वालिफायर चाहिँ। सो त्यो हुँदा चाहिँ एकदमै खुसी छु म होइन। यत्रो वर्षको अन्तरालमा एउटा वुमेन्स मात्रै होइन कि अब भनौँ न होल क्रिकेट टुर्नामेन्टै बिग टुर्नामेन्ट अर्गनाइज गरेको हुँदा चाहिँ एकदमै खुसी लागेको छ।
नेपाली महिला क्रिकेटको आफ्नो छुट्टै कथा छ। सुरुवाती चरणमा एकदमै धेरै हाइपमा रहेको महिला क्रिकेट एकाएक खस्कियो जब नेपाल क्रिकेट सङ्घ क्यान आइसिसीको निलम्बनमा पर्यो। त्यसपछि बिस्तारै लयमा फर्किएको महिला क्रिकेट टिम ग्लोबल क्वालिफायर्स मार्फत सन्देश दिन चाहन्छ, नेपालमा महिला क्रिकेटको सम्भावना छ र नेपाली महिला खेलाडी विश्व स्तरमा उत्कृष्ट प्रदर्शन गर्न सक्षम छन्।
2007देखि 25सम्म like for the first time qualify हुनु भनेको एकदम ठुलो कुरो। त्यही पनि अब उसैमाथि नेपाल टिममा हुनु, नेपालमा हुनु भनेको यो हुन्छ नि, यसले एकदम राम्रो सन्देश दिन्छ क्या अब आउने यङ जेनेरेसनहरूलाई। अब तपाईँले हेर्नुभयो भने अब अहिले हेर्नुभयो भने कति यङ अझै खेलाडीहरू जस्तै अब एकाडेमीहरू पनि कति कति धेरै लेडिजहरू देख्नुहुन्छ होइन। सबै यो इन्ट्रेस्ट छन्, यसले चाहिँ अझै मोटिभेट गर्छ अब अझै यङ प्लेयरहरू आउनलाई।
एक्सपेक्ट त धेरै गर्छौँ होइन, र भन्न खालि गुहार मात्रै लाउन सक्छौँ, हामी उहाँहरूलाई गुहार्न मात्रै सक्छौँ, प्लिज महिला क्रिकेटलाई पनि त्यही रूपमा सहयोग गरिदिनु, साथ दिइदिनुहोस् जुन रूपमा पुरुष क्रिकेटलाई गर्नुभएको छ। यो कुरा मैले पहिले पनि मिडियामा भनिसकेको छु कि हाम्रो कल्चरमा चाहिँ कस्तो भने दुई तरिकाको सम्मान पाउने गरिन्छ या दुई तरिकाको सहयोग पाउने गरिन्छ। एउटा त सहयोग कस्तो भने सगरमाथा चढिसकेपछि पाउने ताली, पाउने सहयोग, पाउने एकोलेट्सहरू, र तर सबैभन्दा कम कल्चरमा हाम्रो डेभलप भएको चाहिँ त्यो सगरमाथा चढ्नलाई चाहिने हौसला, चाहिने स्रोत र साधन त्यो जुटाइदिनलाई चाहिँ हमे हमे पर्छ जहिले पनि। सो अहिले महिला क्रिकेट पनि सायद त्यही अवस्थामा छ। हामी साधन र स्रोत जुटाएर जसरी भए नि त्यो सगरमाथा चढ्ने दौडमा चाहिँ छौँ र आशा छ यो टुर्नामेन्टले चाहिँ त्यो सगरमाथाको क्लाइम्बिङमा चाहिँ साबित हुन्छ।
यो प्रतियोगिता आयोजना गरिराख्दा क्यान सामु निकै ठूला चुनौती पनि छन्, किनकि नेपालमा क्रिकेटको क्रेज अत्यधिक भए पनि पूर्वाधारको अभाव अझै उस्तै नै छ।
सबैभन्दा पहिले त एउटा अपर्च्युनिटी हो, ठुलो अपर्च्युनिटी हो, किनभने वर्ल्ड कप ग्लोबल क्वालिफायर त्यो पनि होइन, सम्भवतः हामीले होस्ट गरेको मेन्स क्वालिफायर पछिको सबैभन्दा ठुलो इभेन्ट यही हो। त्यसमा पनि ग्लोबल इभेन्ट हो यो। लास्ट टाइम हामीले रिजनल इभेन्ट होस्ट गरेका थियौँ। च्यालेन्जेस धेरै छन्। सबैभन्दा ठुलो च्यालेन्ज त हाम्रो ग्राउन्ड र हाम्रो फेसिलिटिजहरूकै छ। त्यसैलाई अपग्रेड गर्दैछौँ, त्यसैलाई म्यानेज गर्दैछौँ। होपफुली कम 12th जनवरी जब टिमहरू सबै अराइभ गर्छन् त्यो बेलासम्ममा चाहिँ we will be in a place to start the tournament 12 May.
एकदमै इम्पोर्टेन्ट छ, किनभने कुनै पनि भनौँ न टुर्नामेन्ट अर्गनाइज गर्नलाई भनौँ न ठुलो सबै कुरा एफर्ट चाहिन्छ, सबै कुरा चाहिन्छ, ग्राउन्ड भयो भने हुन्छ होइन। So I think as a Nepal cricket team क्यानको हिसाबमा मलाई लाग्छ कि उहाँहरूले एकदम ठुलो काम गरिराख्नु भएको छ। स्पेसली जुन हिसाबले भनौँ न क्वालिफायर्स नेपालमा भयो, मलाई लाग्छ कि हाम्रो वुमेन्स टिमलाई एकदमै फाइदा हुनेवाला छ, किनभने होममा खेल्न भनेको जहिले पनि एउटा एक्स्ट्रा एडभान्टेज हुन्छ।
पुरुष क्रिकेटलाई त समर्थकले बलियो साथ दिँदै आएका छन्। अब पालो महिला क्रिकेटलाई समर्थन गर्ने। मूलपानी र टियु क्रिकेट स्टेडियममा महिला क्रिकेटले ग्लोबल क्वालिफायर्स खेलिराख्दा जसरी अन्य अन्तर्राष्ट्रिय प्रतियोगितामा दर्शक भरिभराउ हुन्थे, महिला खेलाडीले त्यही अपेक्षा गरेका छन्।
पक्कै पनि एकदमै फ्यान्सहरू कहिले पनि हामीलाई निराश गर्नुहुन्न, आउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अझ त्यसमाथि पनि होम ग्राउन्डमा भइरहेको छ, सो डेफिनेटली पनि आएर सपोर्ट गरिदिनुहुन्छ भन्ने पुरा विश्वस्त छु।
पहिलो पटक नेपालमा टेस्ट राष्ट्र आएर प्रतिस्पर्धा गरिरहेका छन् र आशा छ यो प्रतियोगिता नेपाली महिला क्रिकेटको लागि माइलस्टोन बन्नेछ। यो प्रतियोगिता केवल क्यान र क्रिकेट खेलाडीको मात्रै होइन, देशको प्रतिष्ठा र गर्वसँग पनि जोडिएको छ। क्यानले सरकार र सम्बन्धित निकायसँग सहयोगको अपेक्षा पनि गरेको छ। नेपाल सन् 2027 को महिला अन्डर-19 विश्वकपको सहआयोजक राष्ट्र पनि हो। त्यसैले यो प्रतियोगिता महत्त्वपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सबिना कार्की, मूलपानी क्रिकेट मैदान।